यस्ता कागजका खोस्टाले चाहिँ जनताले अधिकार पाउँछन्? तिमीहरूसँग सेना छ, हतियार छ, सेनालाई चाहिँ ठिक ल्याएको छौ, जनता छ तिमीहरूसँग, कोठामा बसेर बौद्धिक विलास गरेर यस्तो संविधान त्यस्तो संविधान चारैतिरबाट घेरा हाल्ने सिकाएको त उनीहरूले छन्, तर हामी उनीहरू जसरी लड्छन् हामी त्यसरी लड्दैनौँ। एकै दिनमा उल्ट्याइदिन त सकिँदो रहेछ। ठुल्ठुला गफ गर्न छोडिदिउँ। अब देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त।
अच्छा।
उहाँले भन्ने गर्नुहुन्थ्यो, you fight your way, we fight our way. हामी हाम्रै तरिकाले लड्ने हो, तर एकै दिनमा उल्ट्याउन सकिँदो रहेछ भन्ने त उनीहरूले सिकाएका छन् नि हामीलाई। एकै दिनमा उल्ट्याइदिन त सकिँदो रहेछ। अहिले हामी पार्टीहरू वामपन्थीहरूले मानौँ एकछिनलाई एउटा निश्चित कार्यक्रम बनाइयो, साझा न्यूनतम कार्यक्रम, र हरेक पार्टीले आफ्नो गच्छ अनुसार र क्षमता अनुसार देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त। राष्ट्र सङ्कटमा छ, जनताले प्राप्त गरेका अधिकारहरू अपहरण हुन गइराखेका छन्, अपहरण भइराखेका छन्, उपलब्धिहरू खोसिएका छन्, उत्पीडित वर्ग समुदायमाथि उत्पीडन र निरङ्कुशता लाद्ने जमर्को भइराखेका छ। त्यसबाट नेपाली जनतालाई फेरि अगाडि ल्याउनु छ हामीले। त्यसको निम्ति चाहियो के त? म अब सक्नेतिर गएँ। चाहियो साझा न्यूनतम कार्यक्रम, राष्ट्रिय स्वाधीनताको निम्ति आन्दोलन यसरी गर्ने। सिद्धियो कुरा। यसमा हाम्रो सुदर्शनजीलाई पनि आपत्ति पर्ने कुरा हुँदैन, हामी कसैलाई पनि आपत्ति हुँदैन नि। तपाईँ मार्क्सवाद लेनिनवाद माओवाद भन्दै गर्न जति भने नै हुन्छ, तर राष्ट्रिय स्वाधीनताको निम्ति लडाइँ लड्न तयार हुने त्यो कार्यक्रममा साझा बनाऊ। अनि नेपालका गरिब मजदुर किसान र उत्पीडित वर्ग समुदायका अधिकार खोज्ने जो दुस्साहस भएको छ त्यसका विरुद्ध जनतालाई सङ्गठित आन्दोलित गर्ने, सदनमा लड्ने, सडकमा लड्ने, आउने निर्वाचनबाट लड्ने, चारैतिरबाट घेरा हान्ने सिकाएको त उनीहरूले छन्, तर हामी उनीहरू जसरी लड्छन् हामी त्यसरी लड्दैनौँ।
पुष्पकमल दाहाल प्रचण्डको भाषण त तपाईहरूले सुनिसक्नु भएको होला, के कस्तो लाग्यो? उहाँको छटपट्टि किन कहीँ कतै मैले पद पाएन भनेर छटपट्टि त होइन, कहीँ कतै अहिलेको नयाँ सरकारले गरिरहेको कामप्रति छटपट्टि त होइन, कि कतै उठ्ने नगरी हामीलाई थेचार्छन् कि भनेर आफै भन्नुभएको छ, त्यही कारणले तपाईँ कहीँ कतै छटपट्टि त हुनुभएको छैन। एउटा कुरा, तपाईहरूले 35 वर्ष अथवा 15 वर्षमा राम्रो काम गरेको भए अहिलेको नयाँ सरकार आउनै पर्ने थिएन, नयाँ पार्टी जन्मिनै पर्ने थिएन। तपाईहरूले मजासँग 30-40 वर्षसम्म मजासँग सरकार चलाउन पाउनुहुन्थ्यो, देश र जनताको लागि राम्रोसँग काम गरेको भए। अहिलेको सरकारले पनि केही गर्न सकेन भने अर्को सरकार जन्मिन्छ अथवा अर्को पार्टी जन्मिन्छ, तर अहिलेको सरकारलाई हामीले 5 वर्ष हेर्नुपर्छ, काम गर्न सक्छ या गर्न सक्दैन। हाम्रो देशभन्दा गरिबी देशहरू कहाँ पुगे पुगे, हाम्रो देश जहाँको त्यही छ, त्यही देशमा हामी अहिले जानको लागि मरिहत्ते गरेका छौँ। त्यसको लागि किन नसोचेको? त्यसको लागि यसरी नै किन नछटपटिएको? अनि देश र जनताको लागि स्वास्थ्य, शिक्षा, रोजगारको लागि किन नछटपटिएको? तर अहिले आफ्नो पदको लागि अनि आफ्नो पार्टीको लागि अनि चाहिँ आफ्नो स्वार्थको लागि छटपटिएर हुनेवाला केही पनि छैन।